गाइस, हङकङको डिनर यस्तो छ है, कस्तो लाग्यो तपाईँहरूलाई? Sea food. यो चाहिँ सिउयक हो, सिउयक।
छासु भनौँ न।
ए, छास्यु, छास्यु। Not bad. सबले खाना आउँछ तल। लाइछा। यो चाहिँ स्टिम चिकन। खोर्सानीको तेल, खोर्सानीको तेल।
छोइसाम पनि देखाउनु।
अर्को भेराइटी छ छोइसाम। हङकङको चाइनिज रेस्टुरेन्ट हो होइन? यमी। यमी।
मिठो भयो।
सिद्धिन आँटेछ, खाएर सिद्धिन आँटेछ। अब चाहिँ सिद्धिन आँटेको छ खाएर। कसरी खाने? चिनाको देशमा आएपछि चपस्टिकले खान सिक्नु पऱ्यो, चपस्टिकले खाने टक्क। How to eat Chinese food? How to eat Chinese food?
मिठो।
अब खाएको धरी राख्नु थाल्नु पऱ्यो नि त होइन? कन्टेन्टै केही नपाएपछि युट्युबमा खाएको धरी लाउनु सक्छ कि कसो हो? म तपाईँहरूको प्यारो साथी क्रान्ति सुब्बा हङकङबाट नमस्ते। Just for fun, okay? Not bad. छासु, छासु के अरे यसलाई?
छासु।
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 यो चाहिँ सुँगुरको बिबिक्यू सुँगुर भन्छ है यसलाई। सुँगुरको फलमासु मात्रै, सुँगुरको फलमासु मात्रै बिबिक्यू गर्ने यस्तो। यो पनि चाइनिजहरूको स्पेसल मासुमा पर्दछ होइन?
यो राम्रो छ।
नेक्स्ट पऱ्यो यो छोइसाम होइन? पहिला नेपालमा हामी भन्छ चाइनिज साग भन्थ्यो नि, यो चाहिँ चाइनिज साग हो होइन? छोइसामलाई ए व्यवस्था गर्ने इजी। चाइनिज खाना खानु इजी नै छ। त्यो साह्रो गाह्रो छैन चाइनिज खाना। तर यदि चपस्टिकको मात्रै प्रब्लम छ। चपस्टिक तपाईँलाई आउनु पऱ्यो नि। के कसो हौ? चोके लाग्छ है, चोके लाग्छ। अब युट्युबमा के हाल्ने के हाल्ने भयो क्या, आज चाहिँ खाएकै हालिदिउँ भनेर क्या, कस्तो लाग्यो? यो चाहिँ चिकन, होल चिकन स्टिम गर्छ चाइनिजहरूले, हल्का अनि सेकाउँछ, चट्ट खान्छ हो, कस्तो दामी।
यहाँ खानु लसुन।
यसलाई चाहिँ यहाँ लसुनको के भन्छ यसलाई होइन, लसुनको
अचार
ससमा चट्ट डिप गर्ने, डबाउने, चट्ट व्यवस्था गर्ने हो। के दामी दामी। हड्डी चाहिँ हुन्छ फेरि यसमा। तपाईँलाई ध्यान दिनुपर्छ। अस्ति भरे अस्ति मैले चपाउँदाखेरि मेरो दाँतै भाँच्यो नि, टुक्रा टुक्रा हो, दुई टुक्रा भयो। हाँग्राले पाङ्ग्राले निले जस्तो खाइदिएको। यहाँको दाँतै हल्का भाँच्यो हो। पुरै 3 दिन चाहिँ पेन किलर खाएर एन्टिबायोटिक खाएर बसेको। डेन्टिस्टकोमा गएको, त्यो भाँचेको दाँत चाहिँ निकालिदियो, एक्सरे गरेको, $400 लाग्यो हङकङ डलर होइन। अनि एउटा दाँत रोप्नुको लागि मिनिमम 16,000 हङकङ डलर लाग्दो रहेछ। 16,000 हङकङ डलर, अब हिसाब गर्नुहोस् न अब 15को दरले। अनि कसले दाँत रोप्नु सक्छ हङकङमा? तर मेरो त रोप्नु परेको छैन, उखाल्नु पनि परेको छैन। दाँत उखाल्नु परेन, हल्का त्यो दाँतलाई चाहिँ फोर्टिफाई गरेको, अलिकति उ गरेको, मर्मत गरेको पनि 10,000 प्लस अरे हौ SKD। अनि सकिगयो नि, मरिएन आम्मामा मेरी आशै। ल तपाईँहरूको भुँडी दुखिसक्यो होला, हामी चाहिँ खाने, तपाईँहरू हेरेको हेरेको गर्ने, पुरा थुक निलिसक्नुभयो होला, भुँडी दुखिरहेको होला, हामीलाई पनि चोखो लाग्ने भयो है। अब चाहिँ राखौँ ल। म तपाईँको प्यारो साथी क्रान्ति सुब्बा हङकङबाट नमस्ते।